भएका तपाई सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै नमस्कार, अभिवादन, जय देश। म यहाँनिर बारम्बार कुरा उठ्छ, भुटानी समुदायको विषयमा कुरा उठ्छ। मलाई क्षमा गर्नुहोला मैले ज्यादा बोलेँ भने, किनभने विचारहरू विविध हुन्छन्, फरक फरक हुन्छन्। म चाहिँ भुटानी भन्ने नै मान्न तयार छैन। तपाईँ कसरी भुटानी हो? म के 10 वर्ष चाइनामा बस्दैमा चाइनिज हुन्छु र? कागजको खोस्टाले देश हुने हो र? राष्ट्र भनेको कागज हो र? राष्ट्र भनेको भाषा हो, राष्ट्र भनेको परिवेश हो, राष्ट्र भनेको संस्कृति हो, राष्ट्र भनेको भावना हो। अनि तपाईँको मन्दिर नेपाली, तपाईँको लोकनाच नेपाली, सङ्गिनी नेपाली, सोरठी नेपाली, बिजुवा नेपाली, फेदङ्बा नेपाली, पुरोहित नेपाली, अनि म नेपाली तपाईँ भुटानी कसरी हुन्छ र? यस्तो पनि कहीँ हुन्छ र? हुन त तपाईँको परिचय तपाईँले निर्धारण गर्ने हो, तर म चाहिँ मान्न तयार छैन। तपाईँलाई मैले यसो भन्दा अहिले लाग्ला कि अहिले यो राजनीतिमा छ, एउटा पार्टीको प्रवक्ता छ, त्यही भएर बोल्छ बरबर भनेर। त्यसो होइन। जुन बेला मेरो जिन्दगीको राजनीतिको रहसँग पनि कुनै सरोकार थिएन, त्यति बेला मैले पथरी शिविरमा बोलेको कुरा पनि यही हो, यही नै हो कि म भुटानवासी नेपालीसम्म भन्न त तयार छु, तर म तपाईँलाई भुटनिज मान्न चाहिँ तयार छैन। मैले नारायण धिमाल दाईसँग कुरा गर्दै गर्दा भने आज बिहान, नारायण दाई मेरो डिजे हुनुहुन्छ, डिजे भनेको धर्म जेठान, अनि नन्दाप्रति उहाँको असाध्यै प्रेम छ। अनि नारायण दाईसँग कुरा हुँदै गर्दा मैले भने, दाई हामी झापाली झापालीको कुरा मिल्छ नि भने। अनि उहाँ खुद्नाबारी शिविर बस्नुभएको, बेलडाँगी बस्नुभयो कि खुद्नाबारी? दाई खुद्नाबारी बस्नुभएको। अनि हामी झापाली झापालीको कुरा मिल्छ नि भनेर मैले भने। उहाँले भन्नुभयो हामी त भुटानबाट आएको हो नि रमेश भाइ भन्नुभयो। अनि म पनि त ताप्लेजुङबाट आएको हो नि झापामा। हामी सबै कहीँ न कहीँबाट आएकै हौँ। तीन पुस्तै खोज्ने हो भने, यदि जरो खोज्ने हो भने त तपाईँको र मेरो जरो त उतै भेटिन्छ त, पाँच थर, ताप्लेजुङ, खोटाङ, भोजपुर, ओखलढुङ्गा, सङ्खुवासभा त्यतै भेटिन्छ। खालि तपाईँका पुर्खाहरू अलिकति समृद्ध जीवन पाइन्छ कि भनेर अलिक पहाडमा जीविका चलाउन गाह्रो भएर मेची काटेर भुटानसम्म पुगे। त्यसो त मेरा हजुरबुवा पनि एकजना आसाम पुगेका थिए नि, अहिले पनि उनलाई आसामी हजुरबा भन्छौँ हामी। तर आसाम पुग्दैमा मेरा हजुरबा त बदलेनन्, फेरि हजुरबा त हजुरबुवा हो। त्यसकारण तपाईँ र मेरो सम्बन्ध त्यसै प्रकारको हो। आज भक्त सरले धेरै कुरा राख्नुभयो र उहाँले मेरा कुराहरू सुन्न भ्याउनु भएन। संयुक्त राज्य अमेरिकाको व्यस्तता त्यस्तै हो, मान्छेलाई एउटा सजीव यन्त्र बनाइदिन्छ यहाँको खटाइले, म जान्दछु। तर भक्त सर तपाईँले मलाई सुन्न भ्याउनु भएन, तर म तपाईँलाई यति चाहिँ स्पष्ट पार्न चाहन्छु कि रमेश भाइलाई हाम्रो बारेमा यति थाहा होला भनेर तपाईँलाई जति लाग्दछ त्योभन्दा मलाई धेरै बढी थाहा छ यो समुदायको कथाको बारेमा, यो समुदायको व्यथाको बारेमा र मेरो यो समुदायले भोगेका पीडाहरूको बारेमा। आज तपाईँले मलाई केही कुराहरू राख्दै गर्दा, सुनाउँदै गर्दा मैले यो सोचिनँ कि म एउटा राजनीतिक प्राणी भएको कारणले तपाईँ यी कुराहरू सुनाइरहनु भएको छ भन्ने मैले सोचिनँ। मैले यो सोचेँ, दुःख पर्यो भने, पीडा भयो भनेदेखि हामी गएर छिमेकीलाई सुनाइन्छ। तपाईँ मलाई यस कारण सुनाइरहनु भएको थियो कि म गोलदाप शिविरको छिमेकी हो, गरामनी पढेको हो, मैले दुर्गा मावि गरामनी पढेको। त्यति बेला गरामनी पढ्दै गर्दाखेरि गरामनीको सरस्वती मन्दिर बनाउनका लागि लीला तिमल्सिना दाई आउनुभएको थियो। लीला तिमल्सिना दाईको बारेमा हिजो कुरा आउँदा मैले भने, उहाँ दाई चाहिँ मेरो जे जे हो भने। अनि के हो जे जे भनेको भने नन्दाले, मैले जमानाको जिग्री भने। उहाँ सरस्वती मन्दिर बनाउन आउनुभएको थियो। अनि उहाँ आउँदा म त्यति बेलाको एकदम एन्टरटेनर फुच्चे म पहिल्यैदेखि, अनि उहाँसँग म भुटानका विषयमा जिज्ञासाहरू राख्ने गर्दथेँ। वास्तवमा मैले अघि पनि भने, म तपाईँलाई भुटनिज मान्न तयार छैन, खालि भुटानवासी नेपाली मात्रै हो। त्यति बेलाको राज्य सत्ताले जे गर्यो, नेपालको राज्य सत्ताले जसो गर्यो, त्यो एउटा ऐतिहासिक अन्याय थियो।
त्यो कुनै कूटनैतिक सम्बन्ध बचाउनका लागि मात्र त्यसो गरिएको थिएन, त्यो एउटा व्यवस्था थियो। जनताको स्तरबाट तपाईँहरूको आगमनलाई स्वागतै गरिएको हो त्यति बेला तुलनात्मक रूपमा, तर नेतृत्वको हिसाबले, राज्यको हिसाबले राज्यले तपाईँलाई व्यवस्था गरेको हो र यो नेपालको इतिहासमा भएको एउटा हिस्टोरिकल ब्लन्डर हो, ऐतिहासिक त्रुटि हो। यो म हिजो पनि राजनीतिको रहसँग सरोकार नहुँदा पनि यसै भन्थेँ, आज पनि म यसै भन्छु, किनभने यो मेरो आत्माको आवाज हो। यो दुनियाँमा कहीँ नभएको गाई जात्रा भयो। यो नेपालवासी भुटानी समुदायसँग जे अन्याय भयो तपाईँहरूप्रति, यो दुनियाँमा कहीँ नभएको गाई जात्रा हो। कहीँ इजरायलमा यहुदी शरणार्थी हुनुपर्छ? दुनियाँभरिका यहुदीहरूलाई स्वागत गर्छन् त उनीहरू त, आपत परेको जुनसुकै यहुदीलाई पनि। दुनियाँभरिको सिया समुदायलाई इरानले स्वागत गर्छ आज आपत पर्दा। साउदी अरबमा कहीँ अरबी शरणार्थी हुन्छ, तर नेपालमा नेपाली शरणार्थी हुनु पर्यो। मलाई प्रत्येकपल्ट मैले आज यहाँ स्टेजमा उभिएर बोलेको होइन नि, सायद यो समुदायसँग सबैभन्दा नजिकको सम्बन्ध भएका नेपालका राजनीतिक प्राणीहरूमध्ये म एक हो र यसो भन्नुमा मलाई गौरव छ। मैले यो स्टेजमा आएर बोलेको होइन, म प्रत्येकपल्ट मेरो आत्माले भन्दछ कि तपाईँको समुदायको कुनै पनि मान्छेसँग भेट्दा एउटा नेपाली भएको नाताले मलाई गिल्टी फिल हुन्छ, असाध्यै धेरै गिल्टी फिल हुन्छ, मेरो शिर झुकेको महसुस हुन्छ मलाई। किनभने तपाईँ आपत परेर नेपाल आउनुभएको थियो, तपाईँका पुर्खाहरू सुन्तला बोक्न खेती गर्नलाई भुटान गएका हुन्। हाम्रै नातेदारहरू प्रसाईहरू थिम्पूमा छँदैछन् अहिले पनि। ऊ नारायण दाईको ज्वाइँ पर्छ क्यारे एकजना, त्यही भएर मलाई पनि ज्वाइँ साहब भन्नुहुन्छ। अनि त्यसरी गएका हुन्, आपत पर्यो, जोङ्खाहरूले देखिसकेनन्। जुन ठाउँलाई तपाईँले स्वर्गको दाँजोमा पुर्याउनु भयो, जुन ठाउँलाई तपाईँले आबाद गर्नुभयो, उनीहरूले कहाँ आबाद गरेका हुन् र? उनी त लेकतिर बस्ने हुन्। तराई जति तपाईँका पुर्खाले फाँडे, मेरा पुर्खाले, किनभने पुर्खा एउटै हुन् तपाईँका र मेरा, हामीले आबाद गर्यौँ त्यहाँ। अनि उनीहरूलाई थ्रेट फिल भयो, किनभने त्यतिखेर सिक्किम भारतमा विलय भइसकेपछि, 1978मा विलय भइसकेपछि सायद उनीहरूलाई थ्रेट फिल भयो यो समुदायबाट। बिस्तारै सांस्कृतिक जागरणका आवाजहरू पनि उठ्न थालेका थिए। अनि थ्रेट फिल भएपछि उनीहरूले लखेटेपछि तपाईँ वास्तवमा विदेशमा शरण लिन जानुभएको थिएन, तपाईँ आफ्नो देश फर्किनु भएको थियो, तपाईँको हक लाग्नु पर्थ्यो, तपाईँलाई मलाई जसरी नै स्वागत गरिनु पर्थ्यो त्यहाँ। किनभने आपत पर्दाखेरि मान्छेले आमा भनेर चिच्याउने हो, तपाईँ आफ्नो आमा सम्झेर नेपाल आउनुभएको थियो त्यति बेला। तर त्यस प्रकारको व्यवहार जस्तो गरिनु पर्थ्यो तपाईँसँग त्यति बेला त्यसो गरिएन। म त जन्मेकै पनि थिइनँ त्यति बेला, तर मलाई ग्लानी चाहिँ महसुस हुन्छ। मलाई थाहा छ, मैले अघि पनि भने, म त दुर्गा मावि पढेको, गोलदाप शिविर नजिकै हुर्केको। मलाई त त्यहाँ म त सानै थिएँ, तर गरामणिका र शिविरका दाई दिदीहरूको बीचमा आपसमा प्रेम दोहोरी चलेको पनि थाहा छ। मलाई गोलदाप शिविर र झोडाका युवाहरूको बीचमा कहिलेकाहीँ यसो रन्कोमा हानाहान भएको पनि याद छ, त्यो पनि सम्झना छ मलाई। मलाई गोलदाप शिविरका साथीहरू शैक्षिक भ्रमण गर्नका लागि हाम्रो स्कुलमा आएको थाहा छ। ओहो, यो कम्युनिटीको त म्याथ इङ्ग्लिस खतरा हुन्छ भन्थ्यौँ हामी त्यति बेला। मलाई थाहा छ र मलाई त्यो सम्झना छ, त्यो सरस्वती मन्दिर त्यो अझै पनि मेरो स्कुलमा त्यस्तै छ, जसमा दुईजना तपाईँकै समुदायका सिकर्मीहरूको परिश्रम परेको छ। एकजना लीला दाईको मैले नाम लिइसकेँ। त्यसकारण यो भावना जति तपाईँलाई छ मलाई त्यति नै छ। एउटा छिमेकी भएको हिसाबले म आफ्नो ठाउँबाट के गर्न सक्छु, म तपाईँसँग यहाँ ठुला ठुला बाचा गरेर जान्न, यसो पनि गर्छु उसो पनि गर्छु भनेर गएर भोलि अनुहार देखाउनु पर्दैन तपाईँलाई। त्यसकारण म नहुने खालका बाचाहरू म गरेर जान्न, तर मैले आफूले सक्ने जति गरेको छु। मेघ सुवेदी दाई साक्षी हुनुहुन्छ। कहाँ बस्नुहुन्छ मेघ दाई? मेघ सुवेदी दाई पिट्सबर्ग बस्नुहुन्छ, उहाँलाई सोधेर क्रस चेक गर्नुहोला। अस्ति भर्खरै भुटानी त म त मान्दिनँ, भुटानवासी नेपालीहरूको जो अहिले त्यहाँ शिविरमा बसिरहनु भएको छ उहाँहरूको समस्या लिएर आएको एउटा डेलिगेसनले मेरै मध्यस्थतामा गृह सचिवलाई भेटेर गृह मन्त्रालयमा आफ्ना समस्याहरू राखेको छ। अस्ति भर्खरको कुरा हो, मेघदाईको समन्वयमा। त्यसकारण मैले पुलको काम मैले सके जति गरेको छु र म आगामी दिनमा पनि पुलको काम गर्ने प्रतिबद्धता गर्न चाहन्छु। एउटा कुरा मेरो तपाईँलाई वचन भयो, यो रेकर्ड पनि भइरहेको होला, यो लाइभ पनि भइरहेको होला, यो जुगौं जुगसम्म रहने होला। मेरो तपाईँलाई साक्षी राखेर एउटा वचन भयो, यदि राष्ट्रिय स्वतन्त्र पार्टीले हामीले अपेक्षा गरे अनुसारको उपलब्धि प्राप्त गर्न सक्यो भने, यदि नेपाली जनताले एकपटक घन्टीलाई परीक्षणको अवसर प्रदान गरे भने र एकचोटि तपाईँको आशीर्वादले रमेश प्रसाईले नेपालको प्रतिनिधि सभामा उभिने अवसर प्राप्त गर्यो भने म तपाईँको समुदायसँग लगानी माग्ने होइन, तपाईँको समुदायलाई गैर आवासीय नागरिकता दिनुपर्छ भनेर आवाज उठाउने पहिलो व्यक्ति, नेपालको पहिलो मेम्बर अफ पार्लियामेन्ट रमेश प्रसाई नै हुन्छ। ए लगानी माग्ने अनि एनआरएन सरह नागरिकता नदिने, त्यस्तो दोहोरो मापदण्ड हुन्छ? त्यो हुनु हुँदैन। यदि तपाईँको लगानीको नेपालले अपेक्षा गर्दछ भने तपाईँलाई नेपालप्रति हामीले अनरसिप महसुस गराउन सक्नुपर्छ। मेरो आफन्त ऊ मेरी बहिनी छ अहिले यहाँ काम गर्दैछ युएसमा, यसले अमेरिकाको नागरिक हात उठाएको यसले अमेरिकाको नागरिकता लियो भने, यसले अमेरिकाको नागरिकता लियो भने भोलि यो चाहिँ गैर आवासीय नेपाली नागरिकता पाउँछ यसले चाहिँ, अनि तपाईँलाई त्यो दिँदैन नेपालले, अनि लगानी चाहिँ तपाईँको पनि चाहिँदैन। त्यसरी हुन्छ? त्यसरी हुँदैन। त्यसकारण म यो आवाज उठाउने प्रतिबद्धता म तपाईँसँग व्यक्त गर्न चाहन्छु। बाँकी परिचय पत्रको सवालमा मेरो नेता गृहमन्त्री रहन्जेल म बारम्बार ब्रिजिङ गरिरहन्छु, बारम्बार फलोअप गरिरहन्छु र कुनै पनि बेला शिविर र वर्तमान गृहमन्त्रीको बीचमा मध्यस्थता गर्नको लागि म सदा सर्वदा हाजिर रहन्छु। म छु पनि, मसँग सम्बन्ध जसको छ, निकट सम्बन्ध छ, उहाँहरूलाई थाहा छ, उहाँहरू साक्षी हुनुहुन्छ। मैले सके जति मैले गरी पनि रहेको छु। मेरो अर्को पनि एउटा सपना छ, आज अलिक भावुक पनि भइयो, खास गरी भक्त सरले बोलेर गइसकेपछि मलाई कस्तो, म प्रार्थना गरिरहेको थिएँ भक्त सर चाहिँ नगइदिए हुन्थ्यो भनिरहेको थिएँ, मैले भन्नै सकिनँ। अब उहाँको अब फेरि अब संयुक्त राज्य अमेरिकाको जीवनशैली यस्तै हो, उहाँको फेरि 2-4 हजार डलरकै नोक्सान हुने होला मैले रोकिदिँदा भनेर। त मलाई दुईटा कुरा गर्न मन छ। एउटा यो गैर आवासीय नागरिकताको विषयमा मलाई कुरा उठाउन मन छ, किनभने हरेक हिसाबले तपाईँ नेपाली नै हो, कम्तीमा मेरो हिसाबले त। अब अर्को मलाई एउटा के गर्न मन छ भने, मैले अस्ति जिग्ने वाइ थिन्लेको स्पिच सुने क्या। म एउटा कुरा यो स्पष्ट के पार्न चाहन्छु तपाईँलाई भने, नेपालले भुटान फर्काऊ फर्काऊ भनेर भुटानलाई नेपालले पूर्ण दबावमा पार्न चाहिँ सक्दैन। हाम्रो त्यो हैसियत छैन, हामी कुनै शक्ति राष्ट्र होइन नि त। फेरि भुटान र हाम्रो त्यत्रो धेरै भुटानको निर्भरता पनि छैन क्या हामीप्रति। त्यस कारण भुटानलाई दबाब दिने चाहिँ अन्य अन्य देशहरूसँग अन्तर्राष्ट्रिय फोरमहरूमा पहल गरेर भुटानलाई दबाब दिन सकिन्छ। त नेपालले एज एन इन्डिभिजुअल स्टेट भुटानलाई प्रभावित पार्न सक्छ आजको स्थितिमा भन्ने चाहिँ मलाई पनि लाग्दैन, त्यो गाह्रो छ। यो मैले यो नहुने कुरा तपाईँलाई एकछिन तपाईँको ताली बज्ला, तर मैले मिथ्या त बोल्नु हुँदैन नि यहाँ उभिएर, त्यस कारण यो गाह्रो छ। त मलाई एउटा कुरा चाहिँ गर्ने रहर छ, मलाई एउटा राम्रो पोलिटिकल प्लेटफर्ममा भुटानको लिडरसँग उभिएर भुटानको लिडरलाई मलाई यो भन्ने मन छ कि हो तिम्रो कन्ट्री कार्बन नेगेटिभ हो, हो तिम्रो देशमा ग्रस नेसनल ह्याप्पिनेस छ, हो तिम्रो देशमा तिमीले धेरै विकास गर्यौ छोटो समयमा, तिमीले धेरै राम्रो गरेका छौ, तर what about the atrocities which you have committed to my community भनेर मलाई सोध्न मन छ। कमसेकम से सरी वन्स भन्न मन छ भुटानको नेतृत्वलाई, किनभने अस्ट्रेलियाका प्रधानमन्त्रीले त्यहाँका मूल निवासीहरूसँग माफी मागेका छन्, नेटिभहरूसँग, जोन हवार्डले। बेलायतका प्रधानमन्त्री डेभिड क्यामरन आउँदाखेरि जलियावाला बागका पीडितहरूलाई भेटेर तिनीहरूसँग क्षमा मागेका छन्। यो रिकन्सिलिएसन यो वर्ल्डको एउटा विश्वको एउटा स्ट्यान्डर्ड परम्परा हो। त्यसकारण यो स्ट्यान्डर्ड परम्परालाई मानेर कमसेकम तिमीले मेरो समुदायप्रति गरेका अत्याचारहरूलाई स्वीकार त गर एउटा ऐतिहासिक अभिलेखका लागि भनेर मलाई भुटानको नेतृत्वलाई भन्ने मन छ। यो मेरो एउटा गोल हो र यो मैले फेरि आज भनेको होइन, यो यहाँ नारायण दाई साक्षी हुनुहुन्छ, अघि मैले लीला दाईको कुरा गरिहालेँ। मसँग सम्बन्ध भएका यो समुदायका पात्रहरू कति हुनुहुन्छ, मैले त्यो एउटाको नाम लिँदा अर्काको छुट्ला र फेरि भरे बिच्केर खत्तम भनेर नलिएको मात्रै हो। उहाँहरू सबै साक्षी हुनुहुन्छ। यो मेरो एउटा गोल हो। र हामी अमेरिका आएको उद्देश्यको बारेमा म धेरै कुरा भन्न चाहन्न।